ल साथीहरू, आज हामीले एकाउन्ट थ्योरी वान सर्ट घुइयाँ जुगाड लगाउँछौँ साथीहरू। हजुरले यो एकाउन्टको वान सर्ट गरेर हामीले बुझ्नुहुन्छ नि, यो भिडियो राम्रोसँग हेर्नुभयो भने साथीहरू हजुरहरूको क्लास 12 को एकाउन्टमा आउने भनेको थ्योरी भनेको साथीहरू 20 मार्क्सको आउँछ, बुझ्नु नि, 20 मार्क्सको आउँछ। मिनिमम पनि 15 पर्छ कि, बुझ्नुहुन्छ नि, मिनिमम बुझ्नु नि, मिनिमम लेखेर राख्नु 15 पर्छ। अब हेर्नुहोस् त, थ्योरी कहाँ कहाँ आउँछ, कसरी आउँछ त्यसको बारेमा हल्का बुझौँ है, त्यसपछि हामी लागौँ ल, पढौँ ल के। ल म त पेन अन गर्नु सक्छु। अब हजुरलाई थ्योरी आउनु भनेको साथीहरू क्वेसन नम्बर 1 देखि 8 सम्म हो, बुझ्नुहुन्छ नि, 1 देखि 8 सम्म एउटाको 1 मार्क्स गरेर 8 मार्क्सको पर्छ गरे, 8 अङ्कको। त्यसपछि क्वेसन नम्बर 17 को एमा भनेको साथीहरू 2 मार्क्सको थ्योरी पर्छ। त्यसपछि यो क्वेसन नम्बर 16 र 19 मा भनेको साथीहरू 10 मार्क्सको थ्योरी पर्ने, 10 मार्क्सको थ्योरी गरे 5 5 प्लस 5 प्लस 5 गरेर 10 मार्क्स आउँछ, बुझ्नुहुन्छ नि। अब सबैभन्दा सुरुमा भनेको हाम्रो मेन टार्गेट भनेको अब साथीहरू टाइम कम छ, त्यही भएर सबभन्दा सुरुमा भनेको क्वेसन नम्बर 16 र 19 मा के आउँछ, बल्ल 1 मार्क्सबाट जान्छ है, बुझ्नुहुन्छ नि। सबभन्दा सुरुमा 5 मार्क्सको पढ्छौँ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, क्वेसन नम्बर 16 को लागि बुझ्नुहुन्छ नि, 2083 को लागि एकदम स्पेसल है, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, 2083 को लागि एकदम स्पेसल। सबभन्दा मेनमा भनेको त हेर्नुहोस् त, क्वेसन नम्बर 16 को लागि what is cost accounting, त्यहाँबाट कस्ट एकाउन्टिङको अब्जेक्टिभ र एडभान्टेज भनेको सेम। हेर्नुहोस् त, लागत लेखाविधि भनेको के हो, यसका उद्देश्य र फाइदा उल्लेख गर्नुहोस् भनेर दिन्छ क्या। अब गर्नुहोस्, हेर्नुहोस् त, टपिक लेख्ने सबभन्दा सुरुमा। हेर्नुहोस् त, what is cost accounting, हेर्नुहोस् त, cost accounting the system of accounting that collects, analyse and present cost information is called cost accounting. Cost accounting भने के हो साथीहरू? लागत सूचनाको सङ्कलन, विश्लेषण र प्रस्तुत गर्ने लेखाविधिलाई लागत लेखाविधि भनिँदो रहेछ। अब यसका फाइदा के हुन्, उद्देश्य के हुन्, यसका सीमाहरू जम्मै पर्छ। क्वेसन नम्बर 16 एकदम महत्त्वपूर्ण छ क्या। ल हेर्नुहोस् ल, नेक्स्ट है, ल हेर्नुहोस् त, यसको अब्जेक्टिभ भन्नु र साथीहरू यो इम्पोर्टेन्स भन्नु सेम है साथीहरू, महत्त्व भनेको हेर्नुहोस् त, नेपाली अब नेपालीमा पनि हेर्नुहोस् है, ल महत्त्व के साथीहरू, महत्त्व, यसका फाइदाहरू के के हुन् भनेको हेर्नुहोस् त, महत्त्व भन्नु फाइदा भन्नु एउटा भनेको टु डिटरमाइन प्राइज, मूल्य निर्धारण गर्न, वस्तुको मूल्य निर्धारण गर्न। त्यसपछि टु प्रोभाइड कस्ट इन्फर्मेसन, लागत सूचना उपलब्ध गराउन। त्यसपछि कस्ट कन्ट्रोल गर्न, लागत नियन्त्रण गर्न। त्यसपछि साधनको उचित प्रयोग गर्नलाई। लास्टमा कन्क्लुजन लेख्नुहुन्छ। हेर्नुहोस् त, एट the end भनेर हेर्नुहोस् त, cost information is equally needed for product decision and price decision भइहाल्यो। हेर्नुहोस् अन्तिममा पनि लेख्नु। अब नेक्स्ट हेर्नुहोस् ल, नेक्स्ट अर्को एकदम इम्पोर्टेन्ट भनेको फेरि साथीहरू यो पनि हेर्नुहोस् त। अब यसलाई के भनिदिन्छ त, write the limitation of cost accounting. Cost accounting के लागत लेखाविधिको सीमाहरू लेख भनेर सोधिदिन्छ, नझुक्ने। सबभन्दा सुरुमा what is cost accounting लेख्नुहोस्, त्यसपछि के गर्नुहोस् हेर्नुहोस् त, यसका सीमाहरू के हेर्नुहोस् त, लिमिटेसन एकदम इम्पोर्टेन्ट छ यो पनि। हेर्नुहोस् त, lack of uniform costing procedure, हेर्नुहोस् त, समान लागत निर्धारण लेखाविधिको अभाव। त्यसपछि नो युनिभर्सल एप्लिकेसन, के सर्वव्यापी प्रयोग हुन्न, नेपालमा मात्र प्रयोग हुन्छ, के काम लाएर होइन भन्नुहोस् त। अर्को भनेको मेनी फर्मेलिटी, ए औपचारिकता, हाम्रो सरकारी काम चाहिँ एउटा अफिसबाट अर्को अफिसमा जा, अर्को अफिस त्यहाँ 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 गर्दा मान्छेले त नागरिकता बनाउनु बनाउनु त बुढो हुन्छ, त्यस्तो प्रक्रिया। हेर्नुहोस् त, अर्को भनेको कन्फ्युज इन युजिङ, प्रयोग गर्न एकदम गाह्रो, ए हे कसरी प्रयोग गर्छ, किन पढेछु जस्तो गराउँछ कि। तर एक्सक्लुसन अफ इन्कम, हाम्रो आम्दानीलाई व्यवस्था गर्छ के, आम्दानीको व्यवस्था खर्च हो नि त, त्यही भएर हेर्नुहोस् न, यहाँ पढ्नुहोस् न, खर्च भनेपछि आम्दानीलाई व्यवस्था गर्छ, आम्दानी त मतलबै छैन, यसलाई खर्च मात्र हेर्छ कि, काम लागेर भन्नुहोस् त, लागेन नि। अब नेक्स्ट साथीहरू, अब अर्को भनेको साथीहरू फाइनेन्सियल एकाउन्ट। यदि कस्ट एकाउन्ट नदिए भए फाइनेन्सियल एकाउन्ट के बुझ्नुहुन्छ नि, पर्ने यिनीहरू दुइटैबाट। हेर्नुहोस् त, what is financial accounting गरे, त्यहाँबाट यसको अब्जेक्टिभ, वित्तीय लेखाविधि भनेको के हो, यसको उद्देश्य लेख। सुरुमा टपिक लेख्नुभयो यस्तै गरी। हेर्नुहोस् त, the accounting system that keeps record of a financial transaction, वित्तीय कारोबारको अभिलेख राख्ने लेखालाई के भनिदिन्छ रहेछ साथीहरू, वित्तीय लेखाविधि भनिँदो रहेछ। यसको अब्जेक्टिभ्स भन्छ साथीहरू, अब्जेक्टिभ भने पनि साथीहरू इम्पोर्टेन्स भने पनि सेम है, बुझ्नुहुन्छ नि, इम्पोर्टेन्स भने पनि सेम के, इम्पोर्टेन्स भने पनि सेम, बुझ्नुहुन्छ नि, फरक भएन कि। यसलाई एडभान्टेज भने पनि सेम। हेर्नुहोस् त, किन टु डिटरमाइन प्रोफिट लस, यसले के गर्छ, प्रोफिट लस, घाटा भयो कि नाफा भयो त्यो हो नि त मेन भनेको त। यदि घाटा भए पनि काम गर्न सकिन्छ र सकिँदैन। अर्को भनेको हेर्नुहोस् त, टु सो फाइनेन्सियल पोजिसन, कम्पनीको लेभल देखाउनलाई के, हामी त यति प्रोफिटमा छौँ है भनेर लेभल देखाउनु, हामी भनेको यो पोजिसनमा छौँ भनेर देखाउनु। To show the amount of debt, हामीसँग कति ऋण छ त, हामीले तिर्न पर्ने रकम कति छ त्यो देखाउन। नेक्स्ट भनेको टु डिटरमाइन ट्याक्स, हामीले ट्याक्स कति तिर्न पर्छ त त्यो पनि देखाउनु। अब ट्याक्स त तिर्न पर्यो नि त, त्यही भएर लास्टमा भनेको हेर्नुहोस् त, यी कन्क्लुजन लेखियो। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट भनेको साथीहरू write the limitation of financial accounting अरे, वित्तीय लेखाविधिको सीमाहरू अरे के, सीमा भनेको साथीहरू, सीमा भनेको साथीहरू यसका काम, यसले के के काम गर्न कठिनाइ, के कठिनाइ, सीमा भनेको कठिनाइ। हेर्नुहोस् त, नो डिटेल कस्ट इन्कम, यसले फेरि कस्ट एकाउन्टिङले इन्कम हेर्थेन, तर फेरि यसले के गर्दैन, कस्ट हेर्दैन के, दुइटा। हेर्नुहोस् त, पूर्ण लागत सूचनाहरू नहुनु। हेर्नुहोस् त, नो सेग्रिगेसन अफ कस्ट, लागतको विभाजन गरेर खर्चलाई त मतलबै गर्दैन कि, अहिले आम्दानी आम्दानी पैसा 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 मात्र भन्छ, खर्च हेर्दै हेर्दैन। नेक्स्ट हेर्नुहोस् त, नो प्राइस डिटर्मिनेसन, उता कस्ट एकाउन्टिङले प्राइस डिटर्मिनेसन गर्थ्यो, तर यसले के गर्दैन, प्राइस डिटर्मिनेसन गर्दैन। अर्को भनेको नो युज अफ स्ट्यान्डर्ड, मापकहरूकै मापक है साथीहरू, मापकहरूको प्रयोगमा नहुनु के, स्ट्यान्डर्ड होइन भनेको यो भनेको यस्तो नत्थुखेरा भन्छ नि, एरागेरा नत्थुखेरा भन्छ, त्यस्तैवाला आइछ के। नो कन्ट्रोल ओभर कस्टिङ, कस्टिङलाई ध्यानै दिन्न भन्नु पऱ्यो। अब तपाईँलाई झुकाउन पर्ने साथीहरू, यदि फाइनेन्सियलको भन्छ भने साथीहरू हजुरले के गर्न पर्यो, फाइनेन्सियलको अब्जेक्टिभ भन्यो भने साथीहरू हजुरले कस्ट एकाउन्टिङको लिमिटेसन लेख्दै पनि भयो, एउटा मात्र पढे पनि हुन्छ के। तर फाइनेन्सियलको लिमिटेसन भन्ने फेरि के गर्ने भने कस्ट एकाउन्टिङको अब्जेक्टिभ के सेम अपोजिट गरेर लेखिदिने। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको हेर्नुहोस् त, लागतको व्यवहार अनुसारको वर्गीकरण भन्नु साथीहरू classification the cost and explain according to behaviour भनेर पनि सोधिदिन सक्छ। एकदम इम्पोर्टेन्ट भनेको त मैले अघि नै भने हजुरलाई, त्यो फाइनेन्सियल र कस्ट हो, त्यसबाट डिफरेन्स पनि भन्न सक्छ हजुरलाई, झुक्किन परेन, सेमै हो। अब त्यसपछि यिनीहरू पनि छन्, हेर्नुहोस् त, a suitable classification of cost is important to identify by product process and operation. उत्तम प्रकारको लागतहरूको वर्गीकरण महत्त्वपूर्ण हुन्छ, यसले उत्पादन वस्तु र प्रक्रियाको पहिचान गर्छ। यसको हेर्नुहोस् त, यसको क्लासिफिकेसन एउटा भनेको इलिमिनेन्ट, एउटा भनेको फङ्सनमा बेसिसमा, एउटा भनेको बिहेभियरको, अर्को भनेको कन्ट्रोलेबिलिटी। अब एकदम इम्पोर्टेन्ट भनेको बिहेभियरकोमा हो। बिहेभियरमा भनेको साथीहरू भेरिएबल, फिक्स्ड, सेमी र स्टेप फिक्स दिन्छ है। यसमा पनि अझै इम्पोर्टेन्स भनेको यसभित्रबाट पनि सोधिदिन सक्छ कि भेरिएबल र फिक्स्डको बारेमा पनि सोधिदिन सक्छ, यसको बारेमा पनि छ। हेर्नुहोस् त यतातिर यहाँ छ, हेर्नुहोस् त, what is variable cost. Variable cost भने कस्तो कस्ट भनेको जुन चाहिँ प्रोपोर्सनल हुन्छ कि आउटपुटसँग प्रोपोर्सनल भनेको आउटपुट बढ्दा भेरिएबल कस्ट पनि बढ्छ, आउटपुट घट्दा यो पनि घट्छ। जस्तै हेर्नुहोस् त डाइरेक्ट मेटेरियल र लेबर। अब लेबर हेर्नुहोस् त, मैले 10जना लेबर लगाउँदाखेरि कति खर्च हुन्छ, धेरै खर्च हुन्छ। 5जना लेबर लगाउँदा कम खर्च हुन्छ, त्यही भनेको। अर्को भनेको फिक्स कस्ट भन्छ। फिक्स कस्ट भने कस्तो भन्दाखेरि यो भनेको कन्स्ट्यान्ट के मतलबै भएन। मैले 5 युनिट प्रड्युस गरौँ, मैले 10 युनिट प्रड्युस गरौँ, यो कति लाग्ने, 100 रुपियाँ चाहिँ लाग्ने। जस्तै डिप्रिसिएसन तर रेन्ट, अब घर भाडा त एउटै लिने हो नि त, मैले 10जना बसे पनि 3जना बसे पनि तिर्ने त एउटै भाडा हो यहीँ भनेको, तर बत्ती पानी गर्दाखेरि फरक फरक पर्छ, त्यतातिर नजाऊँ। अब अर्को मेन भनेको साथीहरू राइट the difference between, यो पनि 5 मार्क्समा सोधिरहेको छ है, सेन्ट्रलाइज पर्चेसिङ सिस्टम र डिसेन्ट्रलाइज पर्चेसिङ सिस्टम भनेर सोधिरहेको हुन्छ हजुरलाई। हेर्नुहोस् यहाँ चाहिँ नेक्स्ट यसको टेबलै गराएर सिपिएस भनेको साथीहरू केन्द्रीकरण यो खरिद प्रक्रिया के भन्छ यसलाई नेपाली, हेर्नुहोस् त यहाँ चाहिँ के भन्छ यसलाई भन्छ केन्द्रीकरण खरिद प्रणाली होइन प्रणाली। त्यहाँबाट यो भनेको डिपिएस भनेको विकेन्द्रीकरण है, बुझ्नुहुन्छ नि, डिसेन्ट्रलाइज पर्चेसिङ सिस्टम। अब हेर्नुहोस्, अब सिपिएसमा के हुन्छ भन्दाखेरि हामीले भनेको कुनै पनि सामान भनेको एउटा संस्थाबाट किनिन्छ कि मुख्य संस्थाबाट, मेन संस्थाबाट किनिन्छ, मानौ एउटा हेड क्वार्टर मात्र किनिन्छ। तर डिपिएसमा के हुन्छ भने धेरै ठाउँबाट किनिन्छ, जस्तै किराना पसलबाट पनि किन्ने, गएर होलसेलरबाट पनि किन्ने, रिटेलरबाट पनि किन्ने। अब अर्को भनेको यसमा भनेको हामीलाई भनेको सामानमा लो प्राइस हुन्छ, मानौ मैले यसमा भनेको एउटैबाट किन्न न, सबैलाई चाहिने एउटैबाट किनिन्छ। मानौ 100जना मान्छेलाई 100वटा कपडा किन्ने केबाट किन्ने गरेर एउटै कम्पनीबाट किन्ने भने के हुन्छ, हामीलाई सस्तो पर्छ, लो प्राइस हुन्छ। मानौ एउटालाई 1000 पर्थ्यो भने तपाईँलाई मैले 900 लगाइदिन्छु भनिदिन्छ। तर यो डिपिएस भनेको डिसेन्ट्रलाइज पर्चेसिङ सिस्टममा के हुन्छ भने 100 जनालाई 100वटा ठाउँबाट किनिन्छ के, मन परी हुन्छ। यसमा के हुन्छ, अब 1000 पर्ने सामान हो भने त्यसलाई केमा 1100मा बेच्न खोज्छ नि त कम्पनीले, त कम्पनीले भन्दा नि व्यापारीले, किन धेरैमा चाहियो, यसमा फेरि महँगो पर्छ। अब डिस्काउन्टको कुरामा जाऊँ, अब यसमा धेरै डिस्काउन्ट पाइन्छ हामीले यो एउटै दोकानबाट किन्दाखेरि 900 जनालाई धेरै डिस्काउन्ट पाइने भयो। यसमा भनेको कम डिस्काउन्ट, मानौ अब 1100 भनेर के गरिदिन्छ, 10% डिस्काउन्ट भनेर मानौ 110 रुपियाँ डिस्काउन्ट दिन्छ यसमा। तर यसमा भनेको त एकैचोटि होलसेलरको लागि त डिस्काउन्ट धेरै हुन्छ। सुइटेबल फर लार्ज डिपार्टमेन्ट, यो कसको लागि फाइदा हुन्छ, ठुल्ठुलो कम्पनीको लागि फाइदा। यो फेरि कसको लागि, सानो कम्पनीको लागि फाइदा, जसमा दुई चारजनाले काम गर्छन्। यो भनेको एकदम टाइम कन्ज्युमर, 900 जनालाई कपडा सिलाउन र एकजनालाई कपडा सिलाउनलाई कुनलाई छिटो हुन्छ भन्नुहोस् त, यता छिटो हुन्छ, यहीँ भइहाल्यो। अब नेक्स्ट हेर्नुहोस्, अब यहाँ नेक्स्ट भनेको क्वेसनहरू 19को लागि, 19मा के आउँछ, तर 5 मार्क्सको आउँछ, धेरै साथ थाहा किन लेखेन ल, 19मा 5 मार्क्सको आउँछ, हजुरलाई थाहा छ। अब एउटा 16मा आउने, त्यसपछि 19मा, त्यसपछि बल्ल 1 मार्क्सको गरौँला, आत्ति नपर्न। एकदम इम्पोर्टेन्ट भनेको 19लाई हेर्नुहोस् त, what is computerise accounting system CAS and write its importance. Computerise लेखा प्रणालीको महत्त्व लेख्नुहोस् भनेर आउँछ। हेर्नुहोस् त, CAS भनेको के छ, CAS is a well organize computer accounting system which support to maintain the effective information of business. बिजनेसको प्रभावकारी सूचनाको अभिलेख राख्न प्रयोग गरिने आधुनिक प्रणालीलाई के भन्दो रहेछ, कम्प्युटर लेखा प्रणाली भन्छ। यसको महत्त्व हेर्नुहोस् त, importance, time saving, accuracy, security, storage र एक्सेसिबिलिटी। अब त्यसपछि हेर्नुहोस् त, यो भनेको त कन्क्लुजन भयो। यसको फेरि छोटो छोटो दुई दुईवटा एक्सप्लेन गर्नुलाई दुई दुई लाइन एक्सप्लेन गर्नुपर्छ। यो एउटा सिस्टम हो जसले वित्तीय सूचना सङ्कलन, व्यवस्थापन र भण्डारण गर्छ भनौँ। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्टमा छ के भनिदिन्छ नि, राइट the limitation भन्छ कि सीमाहरू लेख भन्छ। कम्प्युटर लेखा प्रणालीको सीमा भन्छ है, सीमाहरू हेर्नुहोस् त, सीमा भनेको कठिनाइ। हेर्नुहोस् त, एउटा भनेको जडान गर्न एकदम गाह्रो हुन्छ अरे इन्स्टलेसनको लागि, एउटा भनेको कम्प्युटर चलाउन सिक्नै पर्यो, त्यसमा पनि खर्च हुन्छ। त्यसपछि कम्प्युटरको प्रयोग बढ्दै गएपछि के हुन्छ अरे, बेरोजगारीको डर हुन्छ, फियर अफ अनइम्प्लोइमेन्ट। त्यहाँबाट सिस्टम इरर, सिस्टम इरर भनेको लाइन छैन भने कम्प्युटर चल्छ र चल्दैन नि, गाह्रो हुन्छ नि। वाइफाई छैन भने चल्छ, चल्दैन नि, त्यो त के हुन्छ, डिब्बा हुन्छ, डिब्बा डिब्बा, अङ्कलका टिभी डब्बा हुन्छ। यो भयो, यो भनेको कठिनाइ भयो अरे साथीहरू। अर्को भनेको uses of computer in accounting, लेखाविधिको कम्प्युटरमा प्रयोग के के हुन सक्छ भनेर सोध्छ। युजेस अफ कम्प्युटर सफ्टवेयर भन्छ, एउटै कम्प्युटर सफ्टवेयर भन्नु एउटै हो क्या कम्प्युटर एकाउन्टिङ भन्ने। हेर्नुहोस् त, टु रेकर्ड फाइनेन्सियल रेकर्ड राख्नको लागि वित्तीय अभिलेख राख्न, टु स्टोर इन्फर्मेसन सूचना भण्डारण गर्न, अर्को भनेको प्रतिवेदन तयार गर्न, रिपोर्ट तयार गर्न, त्यहाँदेखि रिड्युस एकाउन्टिङ इरर, कम्प्युटरको प्रयोग गर्दा बित्तिकै पहिला त के हुन्थ्यो, इरर हुन्थ्यो नि, त्यो के हुन्छ, कम हुन्छ के, कम हुँदै जान्छ। अर्को भनेको सर्भिसमा इन्क्रिज गर्न, पहिला पहिला हातले बिल लेख, ए त कम्प्युटर कति कम्प्युटरबाट झ्यापझुप भयो नि त छिटो हुन्छ। यो भइहाल्यो 19को लागि। अब साथीहरू क्वेसन नम्बर 1 to 8 सुरु गरौँ। हेर्नुहोस् त, अब 5 मार्क्सको त सकियो, 5 मार्क्सको ढुक्क अब 10 हानिन्छ नि, केही डर छ र छैन अब हामीलाई डर, अब हामीले 10 हानिन्छ। अब भनेको क्वेसन नम्बर 1 देखि 8मा आउने 1 1 मार्क्स। हेर्नुहोस् त, सबैभन्दा सुरुमा what is company, company भनेको के हो त? कम्पनी भनेको धेरै व्यक्तिहरूको समूहबाट बनेको संस्था हो जुन सर्वसाधारण सेयरमा लगानी गरी व्यापार सञ्चालन गर्छ। हेर्नुहोस् त के गर्छ कम्पनीले, सेयर इस्यु गर्छ कि यसले सेयर इस्यु गरेर जम्मैलाई जोइन गरेर पैसा एकै ठाउँ गराएर कम्पनी खोल्छ। यसका विशेषता हेर्नुहोस् त, कम्पनीको विशेषता फिचर भनौँ कि, एउटा भनेको आर्टिफिसियल पर्सन, एउटा भनेको कम्पनी सिल। अब अर्को नेक्स्ट सोध्ने भनेको हजुरले यो भनेको 2 मार्क्समा सोध्न पनि मिल्छ है, वाट यो कम्प्युटर प्राइभेट कम्पनी र पब्लिक कम्पनीको डिफ्रेन्स लेख भनेर 17को बीमा पनि एमा साथीहरू, एमा 2 मार्क्समा पनि मिल्छ। हेर्नुहोस् त, what is private company, private company भने कस्तो भन्दाखेरि जसमा मिनिमम एकजना सदस्य र म्याक्सिमम 110 जना उनीलाई के भन्छ सर, प्राइभेट कम्पनी भनिन्छ। तर पब्लिक कम्पनी भनेको यसमा एटलिस्ट मिनिमम कम्तीमा पनि 7 जना, बढीमा जति पनि हुन पाए। अर्को भनेको डिफ्रेन्स हेर्नुहोस् त, नामको पछाडि यो प्राइभेटले प्राली लेख्छ, यो पिभिटी एलटिडी प्राइभेट लिमिटेड।
तर सरकारी कम्पनीले के गर्छ अरे एलटिडी लिमिटेड मात्र लेख्छ के, यो पनि भयो। अब हेर्नुहोस् त अर्को भनेको यो एक मार्क्समा एकदम इम्पोर्टेन्ट छ, यो थ्रीको एकदम important. What is memorandum of association भन्छ। हेर्नुहोस् त, मेमोरेन्डम अफ एसोसिएसन भनेको प्रबन्ध पत्र भनेको कम्पनीको विधान हो। विधान भनेको कानुन है साथीहरू, कानुन के, जसमा कम्पनीको नाम, ठेगाना, उद्देश्य र अधिकार स्पष्ट गरिन्छ। हेर्नुहोस्, memorandum of association is a main document of company which define the objective and power of company. अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट अब चारमा हेर्नुहोस् के भनौँ भने आर्टिकल्स अफ एसोसिएसन, यो पनि एकदम इम्पोर्टेन्ट छ। वानमा क्वेसन नम्बर वानैमा सोद्धा पनि अब फरक पर्दैन। हेर्नुहोस् त, the document which define the rights, power and duties of management for carrying the business is called artificial association. Artificial association भने कस्तो भन्दाखेरि दैनिक प्रशासनिक, आर्थिक र अन्य कार्यहरू सुचारू गर्न तयार पारिएको नियमको दस्तावेज के, कम्पनीले के के गर्नुपर्छ भनेर बनाएको एउटा नियम हो के। अब नेक्स्ट हेर्नुहोस् त, what is prospectus भनेर सोधिदिन्छ। वान मार्क्स क्वेसन नम्बर वानैमा सोधिदिन सक्छ, बुझ्नुहुन्छ। हेर्नुहोस् त, प्रोस्पेक्टस भने के हेर्नुहोस्, सर्वसाधारणलाई कम्पनीले जारी गरेको सेयर खरिद गर्न अनुरोध गरी प्रस्तावलाई विवरण पत्र भनिन्छ। यो भनेको इन्भिटेसन के, हजुरलाई सेयर आइपिओ खुल्छ नि, आइपिओ खोल्नु भने के हो अरे साथीहरू, प्रोस्पेक्टस भनेको हो के। अब नेक्स्ट भनेको साथीहरू अधिकृत पुँजी भन्नु र साथीहरू अधिकृत पुँजी भन्नु र अथोराइज क्यापिटल भन्नु सेम। हेर्नुहोस् त, कम्पनीले अधिकतम पुँजी यतिसम्म हुने भनी कम्पनीको प्रबन्ध पत्रमा उल्लेख पुँजीलाई अधिकृत पुँजी भनिन्छ। मानौ कम्पनीले सेयर त इस्यु आइपिओ खुलाइरहेको हुन्छ, तर कम्पनीले 100वटा सेयर राख्नै पर्छ है मिनिमम पनि भनेकोलाई के भन्छ साथीहरू, अथोराइज क्यापिटल के, सियास अथोराइज क्यापिटल। हेर्नुहोस् त यो साथीहरू, यो वाट्सएपमा कल गर्ने बानी नगर्नुहोस् लाई, अहिले यो बिजी रस टाइम हो, हजुरलाई भिडियो गराइदिन पर्यो, बरु वाट्सएपमा म्यासेज गर्नु होला, म्यासेज गर्न केही भएन म रिप्लाई दिन्छु, त्यो डाइरेक्ट फोन नगर्नुहोस् कि म रिप्लाई दिनु, हजुरलाई भिडियो पनि त चाहियो भन्नुहुन्छ, फेरि अब फोन पनि उठाएर अहिले त मिल्दैन नि होइन, अलि अगाडि कि पहिल्यै जब पढ्दाखेरि सोधै भएर हुन्थ्यो, अहिले आएर आत्तिएर त भएन, नआत्तिनुहोस् न, सबै भिडियो आउँछ क्या। ल हेर्नुहोस् त, हामी कहाँ पुगेको थियौँ, यसो अब यता पुगिरहेको थियौँ। हेर्नुहोस् त, the capital which is mention in the memorandum of association as the maximum number of capital share है साथीहरू, capital share is authorise capital भनिन्छ, is capital share is authorise capital. अब हेर्नुहोस् त, अर्को भनेको यो जारी पुँजी वान मार्क्समा सोध्छ कि बुझ्नुहुन्छ नि, वान यो जारी पुँजी भन्नु र इस्यु क्यापिटल भन्नुहोस्। सर्वसाधारणको सामु बिक्रीका लागि खुला गरिएको अधिकृत पुँजीको भाग जारी पुँजी हुन्छ। हेर्नुहोस् त, issue capital is the part of AC भनेको साथीहरू अथोराइज क्यापिटल है, authorise capital which is offer to public, हामीलाई किन्नको लागि आह्वान गरेको। जस्तै अहिले सोपानले कति 1,70,000 खुलाइदियो भनिदिन्छ, त्यसपछि अब यो पाल्पाले यति खुलाइदियो भन्छ नि, त्यसलाई के भन्छ साथीहरू, इस्यु क्यापिटल भन्छ कि। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भनेको क्वेसन नम्बर 8मा साथीहरू, अहिले क्वेसन नम्बर 8मा भनेको साथीहरू what is subscribe, यो subscribe, what is subscribe capital, यो के भन्छ आवेदन दिएको पुँजी। के आवेदन दिएको पुँजी भने मानव कुनै पनि कम्पनीले 10,000 सेयर खुलाएको थियो, 10,000मा मानव अब कम त हो नि, कुरै भएन अचेल नेपालमा, 25 लाखले भोर्दियो भने त्यसलाई भन्छ, जति भोरियो भने त्यसलाई के भन्छ सब्सक्राइब क्यापिटल भन्छ के, भोरेको चाहिँ के सर्वसाधारणले खरिद गरेकोलाई सब्सक्राइब क्यापिटल भन्ने। अब यो 2 मार्क्सको हेर्नुहोस्, यो सोधिदिन्छ कि what is equity share, तर यो प्रिफरेन्स सेयर, यसको डिफ्रेन्स लेख भनेर सोधिदिन्छ। इक्विटी सेयरलाई कमन स्टक भन्छ है, नझुक्किनुलाई। हेर्नुहोस् त, यसको के हुन्छ अरे rate of dividend on equity share is undetermined, यसमा त भरै हुन्न यो हाम्रो जति पनि प्रोफिट हुनसक्छ, तर प्रिफरेन्स सेयर के हुन्छ अरे फिक्स हुन्छ। यो प्रिफरेन्स सेयर भन्नु साथीहरू प्रिफर स्टक भन्नु सेम है, त्यहाँबाट यो कमन स्टक भन्छ, यसलाई प्रिफर स्टक भन्छ, नझुक्किनु होला। हेर्नुहोस् त, यसमा भनेको फेरि के हुन्छ हेर्नुहोस् त, यिनीहरूले भोटिङ दिन पाउँछन् यो इक्विटीवालाले, तर यिनीहरूले फेरि पाउँदैनन् भोटिङ दिन। अब नेक्स्ट हेर्नुहोस् त, what is financial accounting भनेर सोधिदिन सक्छ। हेर्नुहोस् त, फाइनेन्सियल एकाउन्टिङ भनेको के आइछ, a set of account prepare to achieve this objective at the end of the period known as financial statement भनौँ। के छ भने आर्थिक वर्षको अन्त्यमा बनायो भने नाफा नोक्सान पत्ता लगाउनु गर्ने विवरणलाई वित्तीय विवरण भनिन्छ। अर्को भनेको what is trading account पनि भन्न सोधिदिन्छ। हेर्नुहोस् त, ट्रेडिङ एकाउन्ट भनेको के छ, trading account is a account which include direct expenses and sales, होइन, डाइरेक्ट एक्सपेन्सेस र सेल्स इन्क्लुड गर्छ त्यसलाई व्यापार खाता भनिन्छ। अब ट्रेडिङ एकाउन्टको मुख्य उद्देश्य के हो, ग्रोस प्रफिट है, त्यो पनि ध्यान दिनु होला। अब हजुरले नर्मल्ली गरेकैवाला हो हिसाब।
नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भनेको what is balance sheet गरेर। अब ब्यालेन्स सिट सिकाउनु पर्छ मैले तपाईँहरूलाई। ब्यालेन्स सिट गरेका गरे हुनुहुन्छ, ड्याङ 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 8 मार्क्स हान्नुहुन्छ। मैले सिकाएर हुन्छ ब्यालेन्स सिट सिकाएर भएन नि त, कुरो मिलेन। हेर्नुहोस् त, ब्यालेन्स सिट के छ? Balance sheet is statement which contain the assets and liabilities and capital of company. यो भइहाल्यो। अब अर्को भनेको हेर्नुहोस् त, फाइनल एकाउन्ट भनेको के हो अरे? What is final account होइन साथीहरू, what is worksheet है चाहिँ सबभन्दा सुरुमा वर्कसिट हेर्नुहोस् त, worksheet is a financial tool which use to collect data for preparing final account. Final एकाउन्टको लागि डाटा कलेक्ट गर्ने विवरणलाई के भन्दो रहेछ साथीहरू? विवरणलाई के भन्छ अरे साथीहरू? कार्य विवरण भन्छ। कार्य विवरण भनेको साथीहरू वर्कसिट। अब अर्को हेर्नुहोस्, यो जब अर्डर कस्टिङ, यो पनि एकदम इम्पोर्टेन्ट सोधिरहेको छ, फ्रिक्वेन्टली सोधिरहेको। हेर्नुहोस् त, ग्राहकबाट प्राप्त भएको कार्य आदेशको लागत योगफल सङ्कलन गर्ने पद्धतिलाई कार्यादेश लागत पद्धति भनिन्छ। जस्तै कि job order costing is a method that gather cost for each work order receive from customer. कस्टमरबाट सामानको लागि अर्डर दिँदाखेरि लाग्ने खर्चलाई के भन्छ साथीहरू? जब अर्डर कस्टिङ भन्दो रहेछ। अर्को भनेको प्रोसेस कस्टिङ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, प्रोसेस कस्टिङ भनेको के छ? वस्तु उत्पादनको प्रत्येक प्रक्रिया र चरणको लागत निर्धारण गर्ने पद्धतिलाई के भन्छ भने प्रक्रिया लागत। के साथीहरू, प्रत्येक स्टेप के एक एक युनिट उत्पादन गर्दा कति खर्च लाग्नेलाई के भन्छ भने स्टेप के चरण, प्रोसेस कस्टिङ। नेक्स्ट हेर्नुहोस्, 15मा भनेको यो ठेक्का लागत विधि गरेर यसलाई के भन्छ? कन्ट्र्याक्ट मेथड। के भन्छ? ठेक्का लागत विधि कार्य आदेशको स्वरूप हो जहाँ वस्तु वा सेवाको उत्पादन ठेक्का विधिबाट गरिन्छ। हेर्नुहोस् त, contract costing is the part of job order where goods and service produce by contract method. हामीले कन्ट्र्याक्ट ल्याइन्छ क्या सुरुमा, यति खर्च लाग्छ यतिमा डिल गर्ने के। अब अर्को हेर्नुहोस् त, लेखा भनेको के हो अरे? लेखा हेर्नुहोस् त, लागत लेखा, यो त हामीले अघि 5 मार्क्समा पनि पढ्दैछ। कस्टिङ समूह है चाहिँ यहाँ हेर्नुहोस् साथीहरू, समूह लागत लेखा के नझुकिने फेरि समूह लागत भनेको ब्याज है, ब्याज कस्टिङ भनेको हेर्नुहोस् त, ठुलो परिणाम हामीले एकदम ठुलो यहाँ यत्रो यो सामानको अर्डर ल्याइयो, यो सब ठुलो परिणाम उत्पादन गर्दा लाग्ने लागतको लेखा राख्ने लेखाविधिलाई समूहगत लागत लेखा भनिन्छ। जस्तै यो यत्रो ठुलो, यसलाई के भन्छ? पार्ट पार्टमा डिभाइड गर्ने के, यसको छुट्टै गर्ने, यसको छुट्टै गर्ने, यसको छुट्टै के भन्छ साथीहरू? The costing method use to determine cost of products produce on lot wise base is called batch costing. Batch costing भने साथीहरू समूहगत, के बुझ्नुहुन्छ नि समूहगत। अब अर्को हेर्नुहोस् त, what is store keeper गरे। अब स्टोर किपर भने के हो? भण्डारी के, भण्डारी भने पनि भण्डारपाल भने पनि एउटै साथी, भण्डारी पनि भन्छ। हेर्नुहोस् त, कम्पनीको सामान सावधानी रूपमा राख्न नियुक्त गरिएको व्यक्तिलाई भण्डारपाल वा भण्डारी भनिन्छ। A store keeper is a person who is responsible of store management. के स्टोर म्यानेजमेन्टको रिस्पोन्सिबल मान्छेलाई के भन्छ? स्टोर किपर भन्छ। अर्को भनेको what is bin card, एकदम इम्पोर्टेन्ट 1 मार्क्सको लागि एकदम important. What is bin card हेर्नुहोस् त, भण्डारमा भएको सामग्रीको प्राप्ति, निकासी तथा अन्तिम मौजातको परिणाम देखाउने अभिलेखलाई बिन कार्ड भनिन्छ। Bin card is the tag that provide a description of receive and issue of goods and closing stock. यसको हेर्नुहोस् त, बिन कार्डको हेर्नुहोस् त, बिन कार्डको लागि बिन कार्डको प्रयोग भन्छ बिन युजेस अफ बिन कार्ड भनौँ भने के हुँदो रहेछ? एउटा भनेको it kept in store, यो कहाँ राखिन्छ गरे? यो भनेको साथीहरू स्टोरमा राखिन्छ गरे। यसको डिफ्रेन्स पनि भन्न सक्छ यो बिन कार्ड र यतातिर छ कि यहाँ चाहिँ हेर्नुहोस् त, यो बिन कार्ड र साथीहरू यो स्टोर लेजर सेक्सनको पनि यहाँ के भनिदिन सक्छ, यो खाताको उसो डिफ्रेन्स भन्न सक्छ। It is kept outside the store, यो फेरि कहाँ राखिँदो रहेछ साथीहरू? यो स्टोर लेजर, स्टोर लेजरको यो नझुकिने स्टोर लेजर र बिन कार्डको डिफ्रेन्स भनौँ भने के गर्ने गरे? यो डेफिनेसन दिनुभयो, यो भनेको स्टोरभित्र राखिँदो रहेछ बिन कार्ड भनेको, तर स्टोर लेजर फेरि कहाँ राखिन्छ गरे साथीहरू? स्टोर लेजर फेरि बाहिर। हेर्नुहोस्, it is kept outside the store. A store ledger is a record of stock both in quantity and value. It maintain by store account section. कसले मेन्टेन गर्दो रहेछ? स्टोर एकाउन्ट सिस्टमले मेन्टेन गर्दो रहेछ। अब अर्को भनेको 17 को ए को लागि एकदम इम्पोर्टेन्ट यो टाइम रेट र piece rate, piece rate system र टाइम रेट सिस्टम। हेर्नुहोस् त, पिस रेट सिस्टम भने कस्तो गरे? कर्मचारीलाई हामीले कसरी पैसा दिन्छौँ गरे?
त्यसले जति वस्तु उत्पादन गर्छ त्यसको आधारमा दिन्छ भने त्यसलाई पिस रेट भयो गरे साथीहरू। टाइम रेट भनेको वर्करले जति टाइम स्पेन्ड गर्छ नि वर्क यो उसमा के अरे फ्याक्ट्रीमा, त्यसको आधारमा दिन्छ भने साथीहरू के भन्छ त्यसलाई? त्यसलाई भन्छ साथीहरू के भन्छ अरे? त्यसलाई भन्छ टाइम रेट सिस्टम के। अब अर्को भनेको हेर्नुहोस् त, it doesn't pay for idle time, यसले समयको लागि पैसा तिर्दैन भनेको। It does pay for idle time, यसले फेरि समयको लागि पैसा तिर्छ। अब नेक्स्ट हेर्नुहोस्, यहाँ भने के भन्छ? एलोकेसन अफ ओभरहेड भन्छ। एलोकेसन हेर्नुहोस्, allocation of overhead is the process of charging overhead costing to a particular department. हेर्नुहोस् त, अप्रत्यक्ष लागतलाई एक निश्चित विभाग वा लागत केन्द्रमा वहन गराउने प्रक्रियालाई उपरव्यय भन्छ साथीहरू, यो उपरिव्यय बाँडफाँड भनिन्छ। नेक्स्ट हेर्नुहोस्, अर्को भनेको हेर्नुहोस्, अर्को भनेको साथीहरू अप्रत्यक्ष खर्चको विवरण है साथीहरू, यसलाई के भन्छ? अब्सर्सन अफ ओभरहेड। के भन्छ? निश्चित विभाग अन्तर्गतका सम्पूर्ण उत्पादित वस्तुमा अप्रत्यक्ष लागतको भागबन्डा गर्ने प्रक्रियालाई अप्रत्यक्ष खर्चको विवरण भनिन्छ। Absorption of overhead is the process of sharing overhead cost by all the product of a department. अब अर्को हेर्नुहोस् त, यो कम्प्युटराइजबाट पनि अघि नै भनिसकेको छु, कम्प्युटराइजको पनि यो भनेको 1 मार्क्सले। अर्को एकदम भनेको बार कार्ड, यो बारकोड है साथीहरू, बारकोड हेर्नुहोस् त, बारकोड भनेको के छ? बिक्रीका लागि राखिएको सामानहरूमा टाँसिएको विशेष कोडलाई बारकोड भन्दा यस्तै कि अथवा हजुरले केही सामान किन्नु नि टुट टुट गर्छ नि कर्मचारीले, टुट टुट गरेर च्याक्क गर्छन्, पैसा आइन्छ, कति पर्छ च्याक्क निकाल्छ, यसलाई बारकोड भन्दो रहेछ कि। हेर्नुहोस् त, यो यसरी 1 2 3 भयो डिभाइस हुन्छ। अब साथीहरू नेक्स्ट भनेको साथीहरू 5 मार्क्सको न्युमेरिकलको 1 सर्ट पनि आउँछ है साथीहरू, चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्ला। अब साथीहरू थ्योरी पिडिएफ चाहिन्छ भने साथीहरू हजुरलाई 100 रुपिस चार्ज लाग्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। ल मैले डिस्क्रिप्सनमा दिन्छु है।